गठबन्धन गर्ने दलहरू खोज्दै ओली बिहानैदेखि यताउता दौडिरहेको देख्छु नेता गगन कुमार थापा। तालमेल र गठबन्धन कुरा मिले हुन्छ, नमिले हुँदैन, माथिबाट जबरजस्ती थोपार्नु हुँदैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। एमालेमा पनि 80% क्रान्तिकारी छन्, प्रतिगमनकारी नेतृत्वको बन्दी बनिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने माओवादी नफुटेको थियो भने एमाले कब्जा गर्न सक्थ्यौँ। गठबन्धनको लफडाले गिजलिएको भरतपुर महानगरपालिका काङ्ग्रेसको मच्चियो रडाको। प्रचण्डले मागे काङ्ग्रेस, जसपा, समाजवादी र जनमोर्चालाई पनि भोट। टेकुमा उभिएका प्रधानमन्त्री देउबाले एकपछि अर्को गलत निर्णय गर्न थाले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन सार्न सक्ने कुनै गुन्जाइस छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश थपालिया चुनावमा हुने शक्ति र पैसाको दुरुपयोग विरुद्ध सङ्घर्ष गर्ने नेत्र विक्रम चन्द विप्लवको घोषणा। गठबन्धनको तालमेलले काङ्ग्रेसमा उकुसमुकुस, केन्द्रदेखि ओडासम्म असन्तुष्टि व्यवस्थापन गर्न मुस्किल। नयाँ वर्ष देशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण हुनेछ। माधव कुमार नेपाल गठबन्धनका उम्मेद्वारलाई विजय गराउन पुष्पकमल दाहाल प्रचण्डको अपिल। अनलाइन ठगीको जालो, विदेश लैजाने बहानामा पैसा ठग्नेदेखि जागिरको प्रलोभन दिनेसम्म। आजदेखि बढ्यो काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा, जनता भने मारमा। प्रचण्डको खुलासा, विप्लव नेतृत्वको सिंगै नेकपाको टिम हाम्रै पार्टीमा भित्राउँदैछौँ। गण्डकीका सभामुखले पनि भने चुनाव खर्च विवरण मैले पनि ढाँटेको थिएँ। मेरो प्रभाव बढ्दै गएपछि तत्कालीन नेकपा फुटाउने षड्यन्त्र भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। बारामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 12 जना घाइते। वैदेशिक रोजगार विभागले भोलिदेखि नै संस्थागत श्रम स्वीकृत अनलाइनबाटै मात्र जारी गर्ने। रूपन्देहीको तिलोत्तमामा एक युवती मृत फेला। गोकर्णेश्वरमा मृत भेटिएकी छात्राले आत्महत्या गरेको प्रहरीको निष्कर्ष। राष्ट्रपति विद्यादेवी भण्डारीबाट विशिष्ट राष्ट्रसेवक र सामाजिक क्षेत्रका व्यक्तिलाई विभूषण प्रदान। आसाममा विषालु च्याउ खाँदा 35 जना बिरामी, 13 जनाको मृत्यु। सलमान खानको भ्रमण अघि सोहेल खान नेपालमा। नेपालगञ्जमा कारको ठक्करबाट 3 जनाको मृत्यु, मृतक परिवारले गरे चक्काजाम। डाक्टर सुरेन्द्र केसीको खुलासा, स्थानीय तहको निर्वाचन स्थगित हुन्छ। अभिनेता पल शाहले जेलबाटै भने दुर्गेश थापाले मिडियामा आएर जे जे भनेका छन् त्यो सबै झुटो हो। दुर्गेश थापासँग कुरा नभएको र आफूले गर्न पनि नचाहेको पल शाहको निकै ठुलो खुलासा। आज विक्रम सम्वत 2079 साल, आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरिँदै मनाइँदै सरकारमाथि 12 बुँदे आरोपसहित नयाँ वर्षमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना। यो वर्ष देशको भविष्य निर्धारण गर्ने हामीले हो। नयाँ वर्षमा राष्ट्रको नवनिर्माणका लागि जुट्न प्रधानमन्त्री देउबाद्वारा सबैलाई आग्रह। राष्ट्रिय अस्मिताप्रति सधैँ चनाखो हुनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाह। र अभिनेता पल शाहले गरे दुर्गेश थापा निकै झुटो भएको निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अभिनेता पल शाहलाई भेट्न हेडलाइन नेपालका पत्रकार तथा भिडियोकर्मी सञ्जीव रेग्मी पल शाहलाई भेट्न कारागार पुगेका थिए। उनले सबै कुरा बताएका छन्। सञ्जीव रेग्मी अभिनेता पल शाहलाई भेट्न कारागार पुगेपछि ठूलो खुलासा गरेका छन्। उनले भने, जब हामी पल शाहलाई भेट्न कारागार पुगेका थियौँ, सबै मिडियाकर्मी साथीहरू र हामी त्यहाँ पनि गएका थियौँ, त्यहाँ पुगेका थियौँ। कारागार पुग्ने बित्तिकै हामीलाई त्यहाँ राम्रो व्यवहार गरिएको उनले बताएका छन्। सबैसँग अभिनेता पल शाहलाई पनि भेट्न पनि दिएको उनले बताएका हुन्। उनले भने, हामीले भेटे लगत्तै स्वास्थ्य अवस्था सोध्यौँ, उनको स्वास्थ्य राम्रो भएको बताएका छन्। यसैगरी गायक तथा मोडेल दुर्गेश थापा भिडियोमा आएका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी होला। दुर्गेशले पललाई फसाएको भन्ने बारे खण्डन गरेका थिए। आफूलाई फसाउन खोजेको।
उल्टो आरोप दुर्गेशको रहेको थियो। त्यसबारेमा त्यस क्रममा दुर्गेशले भनेका थिए, अहिले पनि पलसँग हाम्रो कुराकानी हुन्छ, म उसँग कुराकानी गर्छु, हामीसँग कुराकानी भइरहेको छ भनेका थिए। तर त्यसैगरी आफ्नो छोराको कसम खाँदै यस प्रकरणमा आफू कुनै पनि हालतमा संलग्न नरहेको भन्दै दुर्गेश थापाले बताएका थिए। तर दर्शकबिन, यस बारेमा हेडलाइन विशेष कार्यक्रमका पत्रकार सञ्जीव रेग्मीले यो कुरा सरासर झुटा भएको पल शाहले बताएको उनले बताएका छन्। म दुर्गेश थापासँग बोल्न पनि बोल्दिनँ, बोल्न पनि चाहँदैन र कुरा पनि नभएको दुर्गेश थापाले रिसाउँदै उनलाई जवाफ फर्काएको ती पत्रकारले जानकारी दिएका छन्। दर्शकबिन, के पल शाह निर्दोष छन् होलान् त? यसको बारेमा तपाईँहरूले अवश्य पनि एउटा कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको सिङ्गो टिमलाई पार्टीमा एकबद्धता गराउने वातावरण बन्दै गएको बताएका छन्। माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रमलाई सम्बोधन उनले गर्ने बताएका छन्। आज बिहानै मात्रै नेकपा यसको शीर्ष नेताहरूसँग भेटवार्ता गरेको छु। मेरो विश्वास छ उहाँहरू सोच्नुहुन्छ सिङ्गे समूह नै एकबद्धता भएर आउने वातावरण बन्दैछ। केही समय अघि नै शीर्ष तहमा कुरा गरेको उनले बताएका छन्। हिजो सँगै बसेर यस्ता साथीहरूसँग आफ्नै घरमा फर्किँदा असहज नठान्न आग्रह गरेका थिए। प्रचण्डले भने केही साथीहरू चाहिँ हिजो छिट्टै ठुलै प्रचण्ड हुने सपना बोकेका साथीहरूलाई लाज भएको छ, तर क्रान्तिकारी हुने साथीहरूलाई त के लाज हुन्छ र क्रान्तिकारीसँग असहज ठान्ने क्रान्तिकारी विरोधीहरूसँग सहज ठान्नेहरू पनि नजिकबाट देखेको उनले बताएका छन्। विप्लव नेतृत्वको नेता कार्यकर्तालाई जेलबाट छुटाउन आफूले पहल गरेको समेत उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुटाउन नसकेको सो ठाउँमा तालमेल हुने बताएका छन्। बिहिबार राजधानीमा आयोजित नववर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताएका हुन्। यसैबीच उनले गठबन्धनका दलहरूमा बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने अवस्था हुने, आफू निर्वाचनमा लड्ने होइन भने नहुने बताएका छन्। यसैबीच स्थानीय पार्टी कमिटीले तालमेल नगर्ने भनेमा माथिल्लो तहले तालमेलको निर्णय नथोपर्ने थापाले बताएका छन्। उनले व्यक्तिगत रूपमा आफू तालमेलको पक्षमा नरहेको भए तापनि पार्टीले गरेको निर्णय मानिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टेकोमा उभिएका प्रधानमन्त्री शेरबहादुर देउवाले एकपछि अर्को गलत कदम गर्दै हिँडेको आरोप लगाएका छन्। नयाँ वर्ष 2079को शुभकामना व्यक्त गर्दै केपी शर्मा ओलीले भनेका छन्, अराजक अर्थमन्त्रीको दबावमा भागबण्डाको टेकोमा उभिएका प्रधानमन्त्री स्वयं पनि एकपछि अर्को गलत निर्णय गर्ने गरिरहेको बताएका छन्। सबैभन्दा पछिल्लो निर्णयको रूपमा गभर्नरमाथि गैरकानुनी कारबाही रहेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक यातायातको वृद्धि भएको भाडा आजदेखि कार्यान्वयनमा आएको छ। बागमती प्रदेश सरकारले वैशाख 1 गतेदेखि उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको हो। बागमती प्रदेशमा 13 जिल्लामा रहेका जारी एक सूचना गरी भनिएको छ, 2079 एक महिना 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर देय अनुसार हुने गरी यस मन्त्रालयको 24 माननीय मन्त्री स्तरको निर्णय अनुसार समायोजन गरिएको बताइएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकामा भने किलोमिटरका आधारमा भाडा बढाएको हो भने उपत्यकाभित्र सार्वजनिक सवारी साधनमा 0 किलोमिटरदेखि 5 किलोमिटरसम्म रहेको छ। 20 रुपियाँदेखि 10 रुपियाँ किलोमिटर, 5 किलोमिटरदेखि 0देखि 5 किलोमिटरसम्म 25देखि 15, त्यसै 30देखि 20 र 33देखि 20 किलोमिटरभन्दा माथि रु 38 भाडा कायम गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमामा एक युवती मृत भेटिएकी छिन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जानकी नगरकी 29 वर्षीय अमृता खत्री गए राति मृत भेटिएकी प्रहरीले जानकारी दिएको छ। अमृताको तिलोत्तमा नगरपालिका 2 का प्रेम टन्डनसँग 7 वर्ष अघि प्रेम विवाह भएको थियो। अमृताका 5 वर्षीय छोरा छन्। अमृताका श्रीमान प्रेम टन्डनलाई प्रहरीले पक्राउ गरेको छ। माइती पक्षले अमृताको हत्या भएको गम्भीर आरोप समेत लगाएको छ। दर्शकबिन, यसैबीच यता चाबाइल स्थित पशुपति क्याम्पसमा अध्ययनरत नीला राई चैत 25 गतेमा मृत फेला परेकी थिइन्। भोजपुरको हतुवागढी गाउँपालिका 2 घर भएकी 27 वर्षीय राई गोकर्णेश्वर नगरपालिका 3 जगडोल वन कार्यालय नजिक जङ्गलमा मृत भेटिएकी थिइन्। बीए तेस्रो वर्षमा अध्ययनरत राईको बायाँ हातको नाडीमा ब्लेडले काटेको डाम थियो। राईले आत्महत्या गरेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन हो। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि सङ्कल्प गर्ने समेत चलन रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिने नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्ने गरेका छन्। आज बिहानै स्नान गरी घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर समेत खाने चलन रहेको छ। दर्शक महानुभावहरू, नेपाली न्युज टिभी परिवारको तर्फबाट पनि यहाँहरूलाई नववर्षको पहिलो दिन शुभकामना व्यक्त गर्दछ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले वीरगञ्ज महानगर कमिटी अध्यक्ष रहबर अन्सारीलाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको छ। बुधबार वीरगञ्ज स्थित पार्टी कार्यालयमा भएको तोडफोडको घटनामा संलग्न रहेको भन्दै माओवादी केन्द्रले महानगर अध्यक्ष अन्सारी, उपाध्यक्ष दर अनुरुद्ध यादव र जुमान्दी अन्सारीलाई पनि पार्टीबाट निष्कासन गरेको छ। महानगर अध्यक्ष अन्सारी स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट वीरगञ्ज महानगरपालिकाको मेयरका आकांक्षी थिए। उनी 2074को निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेका थिए। माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज विजय महत र जिल्ला संयोजक रामदास कुशवाहाले बुधबार साँझ निकालेको विज्ञप्तिमा महानगर अध्यक्ष अन्सारी, उपाध्यक्ष द्वय यादव र अन्सारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको उल्लेख गरिएको छ। महानगर अध्यक्ष अन्सारी लगायत समूहले देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा पार्टी कार्यालयमा तोडफोड गरी जिल्ला इन्चार्ज र संयोजकलाई तथा नाम गाली गलोज गरी पार्टीलाई बदनाम गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता सरकारमाथि 12 बुँदे आरोपसहित नयाँ वर्षमा केपी शर्मा ओलीले शुभकामना दिएका छन्। यो वर्ष देशको भविष्य निर्धारण गर्ने गहन विषयमा जनमत सङ्ग्रह हुनेछ भनेर उनले समेत अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन चुनावबाट भाग्ने ठाउँमा नभएको दावी गरेका छन्। बिहिबार नयाँ वर्ष 2079 को अवसरमा शुभकामना दिँदै केपी शर्मा ओलीले यो वर्ष निर्वाचनको वर्ष भएकाले र गठबन्धनले जे जति दाउपेच र षड्यन्त्रमा लागे तापनि चुनावबाट भाग्न नसक्ने उनले बताएका छन्। जनादेश नै यस्ता निकममा र राष्ट्रिय हित प्रतिकूल तत्त्वलाई परराष्ट्र र दण्डित गर्ने माध्यम हो। शुभकामना सन्देश भनिएको छ। शुभकामना सन्देशमा भनिएको छ, ताजा जनादेश भन्ने शब्द सुन्न साथ सातो जाने लक्ष्यविहीन यस अराजक समूहका आफ्ना कुनै एजेन्डा छैनन्, कार्यक्रम छैनन्। यिनीहरूले आफ्नो राष्ट्रिय नीति तथा कार्यक्रमको रूपमा विगतमा हाम्रो पहलमा भएका उपलब्धि र कामको भण्डाफोर गर्नेलाई अघि बढाएका छन्। उनले भने केपी शर्मा ओलीले 12 बुँदामा सरकारीमाथि विभिन्न आरोप तथा आक्रोशहरू पोख्दै उनले शुभकामना दिएका छन्। शुभकामना सन्देशमा उनले प्रधानमन्त्री देउवाले अराजक अर्थमन्त्रीको दबावमा गभर्नरमाथि गैरकानुनी रूपमा कारबाही गरेर गल्ती गरेको समेत विभिन्न टिप्पणीहरू समेत उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता अर्थहीन परिवर्तनले जनतालाई शान्त र सन्तुष्ट पार्न नसकेको पूर्व राजा ज्ञानेन्द्र शाहले ठकुवा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह वीरविक्रम शाहले अर्थहीन परिवर्तनले नेपाली जनता सन्तुष्ट नभएको टिप्पणी गरेका हुन्। नयाँ वर्ष 2079 सालको अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमासलाई शान्त र सन्तुष्ट पार्न नसकेको टिप्पणी गरेका हुन्। वर्ष बदलिँदा हाम्रो वर्ष पनि बढ्नुपर्ने हो तर्क उनको रहेको छ। भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले धारणा व्यक्त गरेका छन्। नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको उनले जानकारी दिएका छन्। हाम्रो अर्थविद तथा उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएकोमा चिन्ता गरेका छन्। नेपालीको घर घरमा बढ्दो महँगी छ, थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको दुखेसो छ, पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएका छन्। नेपाली सबैको भलो होस्, सबै नेपालीको सपना साकार होस् र प्रत्येक प्रयास उपलब्धिमा परिणत होस्, यही हाम्रो अभिलाषा हो, उनीद्वारा जारी शुभकामना सन्देशमा जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ दल पाँच दलीय गठबन्धनले आफ्नो पार्टी एक्लैले हराउने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ दल पाँच दलीय गठबन्धनलाई चुनौती दिएका छन्। बुधबार सुनसरीको उनीहरूमा पार्टी प्रवेश आयोजित आमसभामा बोल्दै उनले जतिसुकै दल मिलेर भिडे तापनि जित हाम्रो एमालेकै हुने दावी गरेका छन्। उनले भने, गठबन्धन गरेका को को आउने हो, सबै मिलेर आउन, हामी एक्लै लड्न सक्छौँ, एमाले पराजित गर्न सक्छौँ, उनले बताएका छन्। केपी शर्मा ओलीले आफ्नी छोरी रेणु दाहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन चाहिएको आरोप समेत लगाएका छन्। पाँच दलीय गठबन्धनलाई बिचराहरू भन्दै उनले अल्पत्र अवस्थामा रहेको समेत बताएका छन्। ओलीले सत्तारूढ दल गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडराइकन चुनावी मैदानमा जान पार्टी पङ्क्तिलाई समेत आग्रह गरेका छन्। कार्यक्रममा सुनसरी मेघराहाका नरसिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपा नेता महेन्द्र प्रसाद यादव एमालेमा प्रवेश गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 30 गतेको चुनाव सार्न नेकपाले गरेको आग्रह अस्वीकार गरेका छन्। वैशाख 30 गतेको चुनावको लागि तयारी धेरै अगाडि बढिसकेका भन्दै देउवाले चुनाव सार्न कठिन हुने बताएका हुन्। चुनावमा सहभागी हुने वातावरण बनाइदिन भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा गएका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवलाई बुधबार देउवाले चुनाव सार्न नसकिने जवाब दिएका हुन्। देउवाले स्वतन्त्र ढङ्गले चुनावमा सहभागी हुन सुझाव दिएको स्रोतले जानकारी दिएको छ। विप्लवको मागबारे बुधबार मन्त्रिपरिषद बैठकमा समेत छलफल भएको थियो। केपी शर्मा ओली सरकारसँग भएको 3 बुँदे सहमति अनुसार राजनीतिक मुद्दा लागेका कार्यकर्तालाई प्रक्रिया पुर्याएर छाड्न सकिने भए पनि चुनाव सार्न प्रस्तावमा सहमति जनाउन नसकिने प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब फर्काएका छन्। दर्शकबिन, यसैबीच यता।